हजारौँ व्यक्तिहरू चाहिँ विस्थापित भएका छन्। अनि चाहिँ 100भन्दा बेसीको मृत्यु भइसक्यो र अझै पनि धेरै चाहिँ बेपत्ता हुनुहुन्छ होइन। यो परिस्थितिमा चाहिँ के अरे मैले देश यस्तो विषम परिस्थितिमा छ, यति ठुलो प्राकृतिक प्रकोप के अरे झेलिरहेको छ, यो परिस्थितिमा मैले चाहिँ यदि मेरो सत्याग्रह कन्टिन्यू गर्नु के अरे सत्याग्रहलाई निरन्तरता दिनु चाहिँ मलाई चाहिँ के अरे अलि ग्लानिबोध भयो र मलाई चाहिँ के छ भनेदेखि उचित लागेन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो मेरो 11औँ चाहिँ सत्याग्रहलाई स्थगन गर्ने के अरे निर्णय गरेँ र यो स्थगन मात्रै हो। जब चाहिँ अघि डाक्टर सुमनले पनि भने, जब चाहिँ डुबान के अरे चाहिँ बाढी पीडित एरियामा चाहिँ अब अलि त्यहाँको अवस्था अलिकति सामान्यतिर फर्किन्छ, तबसम्म यदि माथेमा प्रतिवेदन अनुरूप हामीले दिएको सुझाव समेटेर ऐन बनाइएन भनेदेखि हामी फेरि सत्याग्रह गर्छौँ र त्यसको अगाडि नै बिचमै चाहिँ यदि ऐन तोडमोड गरेर चाहिँ पारित गर्ने कोसिस गर्यो भने त्यही बेलामा म तुरुन्तै बस्छु।